भेट हुने कि नहुने यही जुनीमा माया गरौनी, सयौँ बाधा होला हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरो बनना हुन्छ हुन्न आजै भन न, अर्को जुनी कुन्नी भेट हुने कि नहुने यही जुनीमा माया गरौनी। सुन चाँदी लगाइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे, तर यो मनमा घर बनायो त्यही मोरोको आनी बानीले, म त पिरिममा पर्या छु भन्देऊ बाबालाई, म त पिरिममा पर्या छु भन्देऊ बाबालाई। यो गीत चाहिँ चलचित्र गरुड पुराणबाट समाजसेवामा पनि अहिले लागिरहेको छु र आफ्नो केही राम्रो हजुर इन्कमबाट केही पर्सेन्ट मैले छुट्याएर अनि मेरो तर्फबाट केही गर्न सकौँ।
पर्सेन्ट छुट्याउनु भएको छ इन्कमबाट आएको।
घरैमा सल्लाह भो बिहा गर्ने मेरो, म त पिरिममा परेको छु भन्देऊ बाबालाई।
चलचित्र गरुड पुराणबाट चाहिँ यहाँले अत्याधिक मन पराउनु भएको गीत अलिकति यहाँहरूको लागि सुनाउँदैछु। सुन चाँदी लगाइदिन्छ रे दाइजो नि चाहिँदैन रे, भन्दैछन् घरकाले त यस्तो केटा पाइँदैन रे, तर यो मनमा घर बनायो त्यही मोरोको आनी बानीले, म त पिरिममा पर्या छु भन्देऊ बाबालाई, म त पिरिममा पर्या छु भन्देऊ बाबालाई। यो गीत चाहिँ चलचित्र गरुड पुराणबाट हाम्रो कोसिस छेत्री दाईको शब्द सङ्गीतमा चाहिँ यहाँले अत्याधिक मन पराउनु भएको र अर्को गीत वान अफ my favourite मेरो एल्बम सायदबाट राजन राज शिवाकोटी दाईको शब्द सङ्गीत। हाम्रो प्रेम यदि छुट्यो भने यो मन कुनै दिन टुट्यो भने, म त अन्तिम सास तिम्रै काखमा फेर्ने छु, म त तिम्रै नाउँ जपी जपी मर्ने छु। दुई मुटु एकै भए पनि कमजोर हुँदो रहेछ मान्छे, सायद यस्तै हुन्छ होला मायामा, सायद यस्तै हुन्छ होला मायामा। अर्को जुनी कुन्नी भेट हुने कि नहुने यही जुनीमा माया गरौनी, सयौँ बाधा होला हजारौँ बहाना, मरेपछि कसको ठेगाना, यही जुनीमा मेरो बनना हुन्छ हुन्न आजै भन न, अर्को जुनी कुन्नी भेट हुने कि नहुने यही जुनीमा माया गरौनी।
पिरिममा परेको छु भन्देऊ बाबालाई, म त पिरिममा परेको छु।
अब मलाई कहिले यस्तो लाग्दैन कि कुनै म मेरो गीतहरू चर्चित छन् प्रमोसन गर्नु पर्दैन भन्ने लाग्दैन, किनभने हाम्रो हरेक दिन एउटा स्ट्रगल हो र हरेक दिन एउटा चुनौती हो होइन। नयाँ काम गर्नको लागि हरेक बिहानी हाम्रो जिन्दगीको एउटा नयाँ जिन्दगी पाएको मलाई अनुभव हुन्छ जहिले पनि होइन। आजको दिन बाँचियो, आजको दिन बाँचेँ मैले भन्ने। त्यस्तै मेरो गीतहरूको लागि पनि हरेक गीतको लागि प्रमोसन हरेक दिन होइन, जतिचोटि गाउँछु त्यो प्रमोसन हो जस्तो लाग्छ होइन, चाहे त्यो चर्चित होस् किन नहोस्, एउटा नयाँ तर प्रमोसनै गर्नुपर्ने खालको चाहिँ एउटा नयाँ फ्रेस गीत छ होइन, जुन चाहिँ मैले शब्द सङ्गीत गरेको आफैले गाउने कोसिस गरेको छु, आफैले शब्द सङ्गीत गरेर
पक्कै पनि। हजुर हजुर। हजुर हजुर।
अलिकति यङ जेनेरेसनलाई टार्गेट गरेर चाहिँ मैले बनाएको छु। अलिअलि तिम्रो बोली मिठो, अलिअलि तिम्रो हेराइ मिठो, अलिअलि तिम्रो हँसाइ मिठो, अलिअलि कुरा गरे मिठो, तर मलाई पुरै राम्रो लाग्छौ तिमी, ओ मलाई पुरै राम्रो लाग्छौ तिमी। घरि सोध्छु तिमी को हौ, फेरि लाग्छ आफ्नै हौ, तिम्रै सामु परु जस्तो डर लाग्छ, फेरि किन यस्तो मलाई तिमी मन परे जस्तो, अनि म फेरि पछि सरे जस्तो, मलाई तिमी मन परे जस्तो, अनि म फेरि पछि सरे जस्तो, किन यस्तो हुन्छ आज भोलि मलाई, ओ यस्तो हुन्छ आज भोलि मलाई। Thank you. यही भन्न चाहन्छु, यहाँहरूले नै माया गरेर यहाँहरूले अत्याधिक रुचाइदिनु भएको मेरो गीतहरूले गर्दाखेरि चाहिँ म थप ममा जिम्मेवारी थपिएको महसुस गरिरहेको छु र आशा छ यस्तै मायाहरू फेरि पनि पाइरहन्छु हैन, र नयाँ नयाँ गीतहरू ल्याउँदैछु। धेरै किसिमको टेस्ट, धेरै टेस्टमा चाहिँ म गीत गर्दैछु अब, र माया गरिदिनु होला, साथ दिनु होला, कमी कमजोरीहरू औँल्याइदिनु होला हैन, त्यही भन्न चाहन्छु।